OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
ए निर्मली पनि आइरहेछ। के हो निर्मली, यो घटना त हो रहेछ नि, मामला गम्भीर भयो है। के भन्छस् त? अब धर्मेले छोरीलाई भित्र्याउँछ कि के गर्ने हो?
कहाँ भित्र्याउनु हजुर, कहाँ हामी छेत्री, कहाँ गौरीलाई भित्र्याउनु? हजुरले सम्झाइदिनु पर्यो, हजुरले साथ दिनु पर्यो हजुर, कहाँ हुन्छ र? मेरो सबै कुरा भनेको हजुर नै हो, यो कुरा पनि हजुरले मिलाइदिनु पर्यो जीवन सर।
कसैले मिलाउनु पर्दैन सानीमा, म गौरीलाई बिहे गर्छु।
के रे, के भनिस् रे?
हो सानीमा, म गौरीलाई साँच्चै बिहे गर्छु।
निर्मली, अब यो कुरा सकियो, यो विषयलाई लिएर म कहाँ आउने होइन।
होइन ए गोरु, के त्यो गौरीलाई भित्र्याउने नै सुरु गरिस्? जात मिल्छ? कहाँ छेत्री कहाँ दर्जीकी छोरी।
हो सानीमा, के को जातपातको कुरा गरेको? कहाँ लेखेको छ जातपात छुट्याएको भनेर? यो त मान्छेले छुट्याएको होइन।
तँ धेरै ठुलो कुरा नगर है, तैँले मलाई पाठ पढाउनु पर्ने, तँ को होस् मेरो?
तिमी जेसुकै भन सानीमा, भित्र्याउने हो, बिहे गर्ने हो, गौरीलाई भित्र्याउने हो, जसले जे भने पनि भित्र्याउने हो।
भित्र्याउने हो, त्यता नजा, तेरा पाइला यता फर्का, तेरो डुडा भाँचिदिन्छु म।
किन जान्न? सुशीलाको लुगा चल्ने, फलाम हँसिया खुकुरी चल्ने, अरू नचल्ने।
त्यही त सयौँ वर्षदेखि मानिआएको तैँले अहिले परिवर्तन गर्छु भनेर हुन्छ?
परिवर्तन गर्ने हो।
धेरै जान्ने भएर नबोलाई, तेरा गला साला फुटाइन्छु नि म।
होइन, मैले गौरीलाई बिहे गर्दा तिमीलाई के भयो सानीमा?
के भयो नभनाइ, धेरै जान्ने नभन त। तँ त जिमाल साहब भन्दा पनि ठुलो भइछस् होइन त? तैँले भने मान्नु पर्ने हामीले।
को जिम्माल साहब? के को जिम्माल साहब? शासन र शोषण गरेर चाहिँ जिम्माल साहब हुन्छ?
बाउ बाजेदेखि चलिआएको रीति रिवाज संस्कार सब माटोमा मिलायो यसले। नाम मात्र धर्मी रहेछ त्यसको, काम सबै अधर्मी। अब त्यसले बाँच्नु हुँदैन, बाँच्नु हुन्न त्यसले। के रहेछ तिम्रो श्रीधर?
हजुरको जे राय छ मेरो पनि त्यही त हो नि जिमल साहब। केही गरी त्यो धर्मे डाँकाले त्यो गौरीलाई फ्याट्ट भित्र्यायो भने के गर्न सक्दो रहेछन् र, जे गरे पनि भइहाल्ने रहेछ नि भनेर त्यो जुठे डाँकाले हाम्रो मैयालाई भित्र्यायो भने त तोपेरे र कार्कीले भने जस्तो भइहाल्यो नि हजुर। त्यही भएर यो हुन दिनु हुँदैन है हजुर। जिमल साहब, अब तातो रिस गरेर पनि हुँदैन हजुर। म तोपेलाई भनेर त्यो धर्मेलाई एकचोटि बोलाएर ल्याउनु लाउँछु हजुर। एकचोटि राम्रोसँग हजुरले सम्झाउनु पो हो कि हजुर त्यसलाई।
तिमीले भनेको कुरा पनि ठिकै हो। ल एकचोटि त्यसलाई बोलाउनु पठाउ त।
हस् हजुर, म बोलाउनु पठाइहाल्छु।
दुई जिउ हुँदाखेरि के खानु मन लाग्छ के खानु मन लाग्दैन सबै मलाई थाहा छ नि नानी। जुठे पेटमा हुँदाखेरि मैले त्यो जुठेको बाउलाई कहिले के ल्याइदिए भन्थेँ, कहिले के ल्याइदिए भन्थेँ। लप्सी पनि असाध्यै मन पर्थ्यो, खान्थेँ। माटो पनि पोलेर खाएको छु मैले। त्यो माटोले नुहाउन नि मिल्थ्यो, कस्तो मिठो लाग्थ्यो। अनि त्यो माटो मैले पोलेर कोल्टा हालेर पनि कति घाँस दाउरा गर्दाखेरि खान्थेँ। मिठो भएछ?
मिठो छ आमा।
बिस्तारै खाऊ।
धर्मदाई, ओ धर्मदाई, धर्मदाई,
हो।
म हो।
ए तपाईँ भाइ किन र?
जिमल साहबले भन्नुभयो एकछिन हिँड्नु रे।
किन के छ र?
मलाई के थाहा त, हिँड्नु न एकछिन।
किन बोलाएको छ त?
आउनु न, गएपछि थाहा भइहाल्छ नि। तर धर्मदाई पनि फस्नुभयो है।
के बोले भाइ? कहाँ फसेँ? कसरी फसेँ?
अच्छा, चाउरेको बहिनीलाई बिहे गर्ने भएपछि फस्नु भयो नि त।
माया गरेको मान्छेलाई बिहे गर्दा फसिन्छ?
ल जात मिल्दैन नि त तपाईँहरूको, दर्जीको छोरीलाई छेत्रीको छोरीलाई भित्राउने अरे, मिलेन नि त। अनि
जातपात भन्ने कुरो कहाँ लेखेको छ? कहाँ लेखेको छ? हेर भाइ, आइन्दा यस्ता कुरा लिएर म भेट्ने होइन। गर भनिदिने जिमललाई, मलाई भेट्न जाने रे भनेर चाउर दाइ घरमा, बुझ्यौ नि?
ए त्यो धर्म भेट्न नआउने भयो, त्यस्तालाई भेट्न हामी नै जानुपर्ने।
खै त्यही भन्यो हजुर, मलाई मेरो त गालै चड्काइदियो नि।
श्रीधर, एउटा उखान छ नि कमिलाको, के रे?
मर्ने बेला भएपछि कमिलाको पनि प्वाख पलाउँछ।
हो, त्यो धर्मेको त्यही भएको।
हो हजुर,
ल हिँड त।
जाउँ हजुर।
हाम्रो बुवाहरू खुब रन्केर हिँड्नु भएको छ।
यस्तो बेला नि कस्तो कहाँ हिँड्ने हो र चाउरीकोमा त्यो गौरी ऊ के त?
ए अब यत्रो भइसकेपछि नि खुरुक्क गौरीलाई उहाँ धर्मे दाइकोमा नभित्राइदिएर के गरेर?
त्यो त मलाई के सोचेर के नहोला भन्दा।
दर्शन। अनि तिम्रो र गौरीको बारेमा यसो कुरा गरौँ भनेर बोलाउनु पठाएको, तिमीले त हामीलाई नै यहाँ आउनु भनेर भनेछौ। के तरिका हो यो? धर्म हो?
धर्मबाबुले हाम्रो जिम्वाल साहबलाई राम्रोसँग चिन्नु भएन कि क्या हो? को हो थाहा छ? जिम्वाल साहब त यो सात गाउँको राजा।
अब बाबा चढ। अनि कुरा के हो? गाउँमा यत्रो घटना घट्यो, के भयो कसरी मिलाउने भनेर हामी तिमीहरूसँग कुरा गर्न खोजेको। हामीलाई त चिन्ता छ तिमीहरूको विषयमा, बुझ्यौ?
अब यो विषयमा तपाईँले चिन्ता लिनु पर्दैन जिम्वाल साहब।
ल अनि के भन्छ यो केटो?
हो जिम्वाल साहब, अब आजको भोलि चाहिँ होइन, यसो अनुकूल वातावरण मिलाएर गौरीलाई म चाँडै भित्राउँदैछु।
ठिकै छ, अब तिमीले नै यस्तो भन्छौ भने अब कुरा सिद्धियो। सुनिस् होइन, अन्यथा चाहिँ नहोस् नि। जाउँ।
कति न सात गाउँको राजा रे। तिमी जेसुकै भन सानीमा, भित्र्याउने हो, बे गर्ने हो।
ए जिम्वाल साहब दस बस्नु।
अहिले बस्ने बेला छैन। अनि के हो तेरो छोरोको ताल? तँलाई घुर्क्याएर बिहा गर्छु मात्र भनेको हो कि भन्ठाने, उता चाउरीको घरमा गएर पनि गौरीलाई भित्र्याउँछु भन्दा रहेछ। कि भित्राउनु दिने हो?
आमै के भन्नुभयो जिमल साहब, त्यसलाई कसरी भित्र्याउनु? मैले कति सम्झाएको मान्दै मान्दैन। मलाई त मासु खाइसक्यो मेरो त त्यसले। एकचोटि हजुरले सम्झाइदिनु पर्यो बरु भेटेर।
अब सम्झाउन त खोजेको हो नि तेरो छोरोलाई, अब कति टिम्केको छ त्यो। अब हामीले बोलाएको ठाउँमा नआएर अझ हामीलाई नै आइज भन्दो हो। त्यस्तालाई कसरी सम्झाउने खोइ? अब तेरो छोरालाई राम्रोसँग सम्झाएकै हो, अब नराम्रो गर्न नपरोस्, त्यही हो कुरा। अहिले हामी गयौँ।
हस्।
जाउँ।
यसले मेरो मासु खाने भयो। यसले कुन दिन मुन्टेछ यहाँ, कहिल्यै सुख दिँदैन।
जुम्रा पनि छ?
छैन, चाया चाहिँ छ अलिअलि।
लेखा निकाल्दे है सबै।
छैन के लिखा सिखा, तँलाई यो चायाले चाहिँ चिलाएको हो के।
ओइ केटी सुन्न, त्यो धर्मे दाइले त गौरी दिदीलाई हेर त्यत्रो पेट सेट बोकायोहरू, होइन ख्याल ख्यालमा बिहे नै पो गर्न लाग्यो त हौ। अनि तँलाई कस्तो लागेछ?
कस्तो लाग्नु नि, त्यत्रो पेट बोकाएपछि बिहे गर्नु पर्दैन त? राम्रो लागिरहेछ मलाई त।
कसरी राम्रो भयो? के भने त्यो चाहिने कुरा गर्नुपर्छ नि।
राम्रै त हो नि बुवा, अनि त्यस्तो दुई जिउकी बनाएर पनि छोड्न मिल्छ त?
कुरा सुरा बुझ्नु छैन, प्याच बोलेको छ। अहिले राम्रो होला, ठिक छ ल। भोलि त्यसले बिहा गरेर उता लगिसकेपछि ऊ छेत्री जात, अनि त्यहाँ उसको घरको मान्छेले ऊ के जात कि उसका इतिहास के हो भनेर बुझेपछि के गर्ला गौरीलाई? यसरी घिच्याएर पठाइदिँदैन? अनि त्यो बोझ कसलाई? यही गाउँलाई, यही गाउँको जिम्मेवारलाई। कुरा बुझ्नु छैन, प्यात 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 के खाएको होइन यिनीहरू?
अब जीवन बिताउने त उनीहरू दुईजनाले हो, अनि धर्मे दाइले स्वीकारे भइहाल्छ नि। आखिरमा उनीहरूको बाबुआमासँग बस्ने पनि त होइन, उनीहरू दुईजना सँगै बस्ने हो। अब धर्मे दाइले स्वीकारिसक्नुभयो अनि।
हेर हेर थुतुनु चलाएको यसले। ए श्रीधर, जवाफ देऊ यसलाई।
चुप लाग चोथाले कहीँको। जिम्मल साहबसँग मुख लाग्छस्, यही सिकाएको छु मैले तँलाई।
भएको छोरो, कुरा बुझ्नु चुप्प लाग्नु, कुरा बुझ्यौ? यता आऊ त। ए श्रीधर,
मर्ज्यो जिम्मल साहब,
कुरा त हाम्रै छोरीहरूले बिगार्छन् कि क्या हो कि के हो?
त्यही त भने नि हजुर। अब यिनीहरूलाई अलि बोल्न दिनु भएन कि हजुर,
विचार गर।
नत्र त बर्बादै हुन्छ।
छी छी छी, के गर्नु र है, कस्तो दिन देख्न पर्यो मैले। दिदी भिनाजुले थाहा पायो भने के भन्लान् मलाई, के गरे छोरो, कस्तो बुद्धि लायो भन्लान्। त्यो दिदीलाई कति पिर पर्दो होला। हे भगवान्, यो राक्षसले नि कहिल्यै सुख दिनु भएन मलाई।
सानीमा
फेरि मरेछ है।
सवार भयो मुन्टी।
यो हात माथि लग्यो कि दुख्छ मलाई, के भएको के भयो, 2-3 दिन भयो।
के भयो? धेरै गाउँलेहरूको चिन्ताले बक्सिन्छ, त्यही भएर दुख्यो कि?
अब चिन्ता लिन परेन त भने गाउँको जिम्मेवार हुँ, त्यसमाथि त्यो धर्म र चौर्या सन्तानले मलाई यस्तो दुःख दिएका छन् कि गाउँ नै गनाउन लागिसक्यो। अनि सुन,
हजुर भन्छु त।
त्यो जुने र मनेलाई नि बाहिरतिर हिँड्न नदिनु है, यिनीहरूले चाहिँ कुरा बिगार्लान् जस्तो लाग्छ कि मलाई।
हुन्छ हस्, म विचार गरिहाल्छु नि। बरु हजुरले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्छु कि।
यसका त ए बाबु हुँदैन, ए बाबु हुँदैन, जात मिल्दैन, भित्र्याउन हुँदैन भन्दाखेरि गेट पुछार लागेको छैन तैँले। तँलाई त तैँले के गर्न खोजेको? यहाँ लगिहाल, कहाँ जाने? गइहाल तिमीले, जाऊ गइहाल्यो।
के गर सानीमा?
के गरेको के गरेको हुन्छ? तँलाई कहीँ नभएको कुलङ्गार तँलाई के को ल्याइहाल्यो, लगिहाल्यो।
अब ल्याइहाले त छोड्देऊ त सानीमा।
यहाँ मेरो घरभित्र बस्ने होइन, उठेर गइहाल्ने।
हुँदैन, मैले गौरीसँग बिहे गर्नु हुँदैन। मैले गौरीसँग बिहे गरेँ भने सब बर्बाद हुन्छ। धर्मी, केही न केही उपाय लगा।
गाह्रो भयो क्या भयो? के भयो? के भयो? गाह्रो भयो?
यता आइज बिस्तारै।
साह्रै गाह्रो भएको छ।
गाह्रो भयो, कटकटी खायो ढाडमा। उफ, झर्ला जस्तै भयो। अनि त्यो धर्मे मुर्दा कहाँ मरेछ हौ दाइ? आउँछु भन्दै थियो त, आउँदैन कि क्या हो?
बिहानै आउँछु भनेर गएको हुन्, आउँछन् होला नि। अब तैँले भनेर जान दिएँ, आउनु त आउला। ल ल, यहाँ अलिक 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 लाएर आउँछु नि। पानी खान्छस्?
चप्पल पनि छैन, ओछ्यानमा पनि छैन भित्र। हिजो बेलुका कराइदिएको थिएँ, गएछ कि क्या हो घर? गए पनि एक वचन गए त भन्थ्यो नि।
भनेपछि बाबुको श्रीमान श्रीमती घर सल्लाह चाहिँ भएकै हो?
एकदमै सल्लाह भएको नि बाजे, एकदमै।
अब तपाईँको घर परिवारकै सल्लाह हो भने दबाई यहाँ पाइँदैन। हेर्नुहोस्, जङ्गलतिरै गएर खोज्नुपर्छ त्यो बिख। त्यहाँ गएर लिएर आएपछि यहाँ टाँगा टुकुन यताउति बनाइदिन्छु, लगेर छुस्सो खानिदिनुहोस् न त।
लौ न बाजे, बरु छिटो गरौँ, म तपाईँको गुण कहिले पनि बिर्सिनँ। खास यो जराको नाम चाहिँ के हो के वैद्य बाजे?
अब यो जडीबुटीको सबै नाम भन्ने बित्तिकै मेरो के काम लागेर? अनि ल हिँड्नुहोस्, जाउँ, त्यति भए पुग्छ।
निर्मली, के दाउरा लैजानु खोज्दै?
दाउरा लानु
ए, सुकिसकेछ है दाउरा त राम्रोसँग। अनि धर्मबाबु खोइ त? बिहानै आउँछु भन्नुभएको थियो, यतिखेरसम्म आइपुग्नु भएन, त्यो भएर खोज्न आएको म त।
खोइ बारीतिर गयो कि कहाँ गयो, देख्दिनँ घरतिर। अहिले आउला, आएपछि पठाइदिन्छु म आउने साथै।
आएपछि छिट्टो पठाइदिउ ल, पठाइदिउ है त, छिट्टो गरेर पठाइदिउ।
हुन्छ। नभित्र्याउँदै त यो ताल छ, त्यसलाई घरभित्र आयो भने कुन ताल हुने होला मेरो? ए भगवान्।
कस्तो खाना आउँछ
बडा मजाको खाना आएछ।
वैद्यबा, खास यो औषधि खुवाउन चाहिँ कसरी खुवाउने हो?
हजुर, कुरा सुन्नुहोस् मेरो। एक चिम्टी, दुई चिम्टी, तिन चिम्टी, 3 दिनसम्म लगातार खानिदिनुहोस्। बिहान खुवाए बिहानै, बेलुका खुवाए बेलुकै। तर फेरि आफ्नो मन लाग्दैले खुवायो भने दबाई लाग्दैन नि फेरि। कुरो बुझ्नुभयो? तपाईँले यति गर्नुभयो भने एक हप्तामै पेटको बच्चा तुइन्छ।
त्यो धर्मे कहाँ गयो त हौ? कलकत्तै गयो कि क्या हो? बरु भागेर कलकत्तै गइदिए भए त आनन्तै हुन्थ्यो नि। त्यसलाई त अस्ति मैले भाग भनेको थिएँ नि, भाग्या पनि थियो। त्यो जुठे र चाउरीले कहाँ फेला पारेछन् फेरि।
धर्मे आउँदैन कि क्या हो? कतै भागेन?
भागी त नहाल्ला हो, त्यत्रो तामा चाउलो छोएर कसम खाछ, कहाँ भाग्छ? त्यही पनि मैले निर्मलीलाई घर आइपुग्न साथ पठाइदिनु है भनेर आएको छु।
अब माया गरे जस्तो गरेर यो औषधि हालेको पुवा खुवाएर त्यसको पेटमा भएको बच्चा कसरी म पतन गराउँछु त्यो त मलाई राम्रोसँग थाहा छ। कस्तो भयो? सेन्ट त हल्कै छ। गौरी, अब तिमीले मिठो गरेर खानुपर्छ है। कति मिठो बनाइदिएको छु मैले।
के रे, कसलाई रे यो?
गौरीलाई के?
ए गौरीलाई खाऊ है मिठोसँग भन्ने मेरो घरको मानु तैँले लगेर त्यो रानीलाई खुवाउने? कहिले या ले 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 ले, ए गौरीलाई खुवाउने होइन त, ल म चलाइदिइहाल्छु।
के गरेका सानीमा?
मेरो बाख्राले ल खाइ तेरो गौरीले पुवा होइन भएको तँलाई।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बञ्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify